नमस्कार। 9 र 10 को सामाजिक पाठ्यक्रमको विषयवस्तु प्रस्तुत गर्दा गर्दै बीचमा लाइन अवरुद्ध हुन गई, त्यसलाई म सुचारू गर्दैछु। पाठ्यक्रम 2078 सामाजिक अध्ययन। सामाजिक अध्ययन पाठ्यक्रम 2078लाई मैले कक्षा 9 को चाहिँ हामी र हाम्रो परम्परा सामाजिक मूल्य मान्यताका सिकाइ उपलब्धिका बारेमा मैले विस्तृत चर्चा गरिसकेको थिएँ भने कक्षा 10 मा हाम्रो परम्परा एवं सामाजिक मूल्य मान्यताका सिकाइ उपलब्धिहरू के के छन् त, हाम्रा सम्पदाहरूको पहिचान र महत्त्व बताउन एवं संरक्षण कार्यमा सहभागी हुन। सम्पदाहरू त धेरै छन् नि नेपालमा, सम्पदाको धनी मुलुक हो नेपाल। यिनीहरूको महत्त्व पहिचान र संरक्षण गर्नका लागि विद्यार्थी योग्य हुनु पर्यो। अनि लोक तथा शास्त्रीय कलाको महत्त्व छ, लोकगीत छ, लोक बाजाहरू छन्, यिनीहरूको महत्त्व र यिनीहरूलाई जोगाउनका लागि पनि सिकाउनु पर्यो। अनि राष्ट्रिय दिवसहरूको महत्त्व प्रस्तुति र सम्मान गर्न सक्नु पर्यो। शहीद दिवस छ, शिक्षा दिवस छ, पृथ्वी दिवस छन्, राष्ट्रिय स्तरका दिवसहरूका बारेमा हामीले जानकारी दिनु पर्यो। अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट प्रेरणा लिन र आवश्यकता अनुसार अनुसरण गर्न पनि सिकाउनु पर्यो। जो यो टपिक्समा चाहिँ कक्षा 10 मा मलाला युसुफजाई र नेल्सन मण्डेलाको पाठ छ। अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट प्रेरणा लिन र आवश्यकता अनुसार अनुसरण गर्न भनेर मलाला युसुफजाई र नेल्सन मण्डेलाको पाठ राखेको छ। अब राष्ट्रिय परीक्षा बोर्डले लिने इसी परीक्षामा पनि नेल्सन मण्डेलाको जीवनी लेख्नुहोस् भनेर सोध्छ। अनि अरू यसमा चाहिँ अरू व्यक्तित्वहरूलाई राखेर हामीले शिक्षण गर्न अलिक गाह्रो पऱ्यो के, नत्र भने सिकाइ उपलब्धिमा लेखेको कुराले अन्तर्राष्ट्रिय व्यक्तित्वहरू त अरू पनि छन् नि त, तर पाठ्य पुस्तकमा मलाला युसुफजाई र नेल्सन मण्डेला मात्र राखेको छ। यिनीहरूको व्यक्तित्वबाट प्रेरणा लिन सक्नु पर्यो। मलाला युसुफजाई पाकिस्तानको सानो बहिनी जसले चाहिँ आतंककारीहरूको गोली लाग्दा पनि आफ्नो वचनबाट पछाडि हटिनन्, संयुक्त राष्ट्रसङ्घको सभामा गएर बोल्न सक्षम मलाला युसुफजाईको बारेमा छ। नेल्सन मण्डेलाको व्यक्तित्व पनि राजनीतिक व्यक्तित्व हो, उनलाई पनि हामीले उनको व्यक्तित्वबाट पनि केही सिक्न सकुन् भनेर हामीले यसलाई पढ्न दिने हो। अनि विश्व बन्धुत्वको र मानवताको भावना परिपालन गर्न। अब यो घर त्यो घर होइन, यो पृथ्वी नै हाम्रो हो, मेरो हो। अनि एक देश, व्यक्ति, परिवार, समुदाय, समाज, प्रदेश, देश र विश्वमाझ आफ्नो मानवीय भावनाहरू परिचालन अथवा विस्तार गर्नुपर्ने हुन्छ। ती कुराहरू पनि कक्षा 10 मा विश्व बन्धुत्वको र मानवताको भावना सिकाउनु पर्ने हुन्छ। अब ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दायित्व निर्वाह गर्ने। बुढो मान्छे आयो के गर्ने, असहाय आयो के गर्ने, अपाङ्ग व्यक्ति आयो के गर्ने, यसमा दायित्वका बारेमा बोध गराउनु पनि हाम्रो परम्परा र सामाजिक मूल्य मान्यता एकाइको सिकाइ उपलब्धि अन्तर्गत पर्दछ। यस पाठ अन्तर्गत कक्षा 9 मा चाहिँ 5वटा छ भने कक्षा 10 मा 6वटा पाठहरू राखेको छ। त्यसै गरी सामाजिक समस्या र समाधान भन्ने एकाइ छ, एकाइ 4 मा। यस अन्तर्गत कक्षा 9 मा 3वटा पाठ छन् भने कक्षा 10 मा पनि 3वटा पाठ छ। अब कक्षा 9 मा के छ भने सामाजिक समस्या र विकृतिको पहिचान गरी त्यसका असर र समाधानका उपायहरू उल्लेख गर्न भनेको छ। सामाजिक समस्याहरू चाहिँ हत्या, हिंसा, बलात्कार आदि दिनानुदिन घटिरहेका घटनाहरू।
यहाँ सामाजिक समस्या भनेको दास प्रथा, सती प्रथा, देउकी प्रथा, यिनीहरूको स्टडी गर्नुपर्ने अवस्था हुन्छ। यो सामाजिक समस्या कि समस्याको रूपमा रह्यो। अनि यो संस्कृतिको विकृति भनेर पनि बुझ्नु पर्यो, पहिचान गर्नु पर्यो। यसका सबल पक्ष र दुर्बल पक्ष, सबल पक्ष बढी छ कि दुर्बल पक्ष बढी छ त्यो किटान गर्नु पर्यो र त्यसबाट प्राप्त असरहरू, सकारात्मक असर र नकारात्मक असरहरू छुट्याउनु पर्यो र त्यसलाई समाधान गर्ने उपायहरू पनि खोज्नु पर्यो। पढिसकेपछि, जानिसकेपछि उपायहरू खोज्नु परेन। सामाजिक सुधारमा स्थानीय राष्ट्रिय सङ्घ संस्थाको योगदानको खोजी गर्न। अब यस अन्तर्गत स्काउटको बारेमा पढाइन्छ, रेड क्रसको बारेमा पढाइन्छ, सामाजिक समस्या समाधानका प्रचलित मौलिक अभ्यासहरूको खोजी र प्रभाव नेपाल सरकारले यसमा के गरिरहेको छ त, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यसमा के पहल कदमीहरू चालिरहेको छ त, यस बारेमा कक्षा 9 मा चाहिँ पढाइ हुन्छ भने कक्षा 10 मा गइसकेपछि पनि खासै यसको अलिकति स्तर उन्नति, सामाजिक समस्याहरू पहिचान, अवसरहरूको विश्लेषण एवं समाधानका उपायहरू खोजी गर्ने अनि समस्या समाधान सिपको प्रदर्शन गर्ने, सामाजिक सुधारमा अन्तर्राष्ट्रिय संस्थाहरूले खेलेको भूमिका खोजी गर्ने, यस बारेमा हामीले स्पष्ट सामाजिक समस्या र समाधान भन्ने टपिक्स एकाइबाट यी उपलब्धिहरू हासिल गर्नुपर्छ। 9 र 10 कक्षा पास गरेको व्यक्तिले यी 6वटै सिकाइ उपलब्धि जानेको हुनुपर्दछ। त्यसै गरी नागरिक चेतना यो राजनीति शास्त्रबाट आएको हो, राजनीतिक शास्त्रको पाठ हो यो है, किनकि सामाजिक अध्ययन भनेको सामाजिक विज्ञानहरूबाट ल्याइएको विषयवस्तु ल्याएर समग्र बहुविधायुक्त विषय हो नि त। त्यसकारणले नागरिक चेतना भन्ने पाठमा कक्षा 9 मा चाहिँ 1 2 3 4 5 6वटा छ भने कक्षा 10 मा चाहिँ 10 मा पनि छ है। नागरिक चेतना भन्ने पाठबाट 6-6वटा पाठहरू छन्। अब कक्षा 9 मा हामीले संवैधानिक विकास क्रम उल्लेख गर्न र नेपालको वर्तमान संविधानको विशेषता बताउन। नेपालमा कतिवटा संविधान जारी भए त? 2004 सालको घोषणा भएको लागू हुन नसकेको संविधानका कुरा गरौँ, 2007 सालको अन्तरिम संविधानको कुरा गरौँ, 2015 सालको संविधान, 2019 सालको संविधान, 2046 सालको संविधान, 2063 सालको संविधान, 2072 सालको संविधान, यी संविधानहरूको विकासक्रम अनि अहिलेको 72को संविधान, नेपालको वर्तमान संविधान भनौँ, 72 सालको संविधान भनौँ, लेख्दा त नेपालको संविधान मात्र भन्नुपर्छ। यसको विशेषता बताउनु के छ त विशेषता? अनि वर्तमान संविधानले प्रदान गरेका मौलिक हकसँग परिचित हुन र नागरिक कर्तव्य पालना गर्न। कक्षा 9 मा हामीले स सो स सो स स न्यायानी छु स धासु गोसो भनेर हामीले 31वटा संविधान कण्ठ गराउँछौँ। अनि ती संविधानहरू कण्ठस्थ पारिसकेपछि आफ्ना अधिकारहरू सुनिश्चित भएको बालबालिकाको हक कति धारामा छ भनेर सोध्नु पर्यो। 39 धारामा छ। शिक्षा सम्बन्धी हक कति धारामा छ? 31 सम्बन्धीमा छ। स्वास्थ्य सम्बन्धी हक कतिमा छ? 38 मा छ। यसरी संविधानका मौलिक हकका धारा र उपधारामा भएका वस्तुगत अधिकारहरू, हकहरूप्रति उनीहरूलाई सुसूचित गराउनु पर्यो। धारा 46 मा भनेको छ मौलिक हक र त्यस नागरिक कर्तव्य पनि लेखिएको छ, त्यसका बारेमा पनि जानकारी हुनु पर्यो। नागरिक पहिचानका आधारहरूले उल्लेख गर्न सक्नु पर्यो। सुशासनको परिचय र महत्त्व उल्लेख गर्न एवं लोकतान्त्रिक आचरणको अवलम्बन गर्न, नागरिक समाजको परिचय र भूमिका खोजी गर्न अनि राष्ट्र र राष्ट्रियताको सम्मान गर्न र राष्ट्रिय सरोकारका विषयप्रति सचेत रहनका लागि नागरिक चेतना एकाइ राखिएको हो कक्षा 9 मा। कक्षा 10 मा चाहिँ नागरिक चेतना भन्ने एकाइ त समान हो, एकाइका नामहरू फरक छैन, त्यसभित्रका पाठहरू फरक छन्।
अब नेपालको संवैधानिक विकासक्रम कक्षा 9 मा पढाइ भइसकेपछि राज्यका प्रमुख तीन अङ्गहरूको परिचय, कार्य र अन्तर सम्बन्ध उल्लेख गर्ने शक्ति पृथकीकरणको सिद्धान्त भन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यिनीहरूको परिचय दिने, यिनीहरू एक आपसमा कसरी अन्तर सम्बन्धित छन् त, शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो भनेर प्रश्न आउँछ। अनि ती प्रश्नहरू प्रति उनीहरू सौहार्द ढङ्गले कहीँबाट चोरेर होइन, स्वभावतः लेख्न जान्ने हुनु पर्यो। राज्यका प्रमुख तीन अङ्गहरूको परिचय, कार्य र अन्तर सम्बन्ध। व्यवस्थापिकाले के काम गर्छ, कार्यपालिकाले के काम गर्छ, न्यायपालिकाले के काम गर्छ, न्यायपालिका कसरी गठन हुन्छ, कार्यपालिका कसरी गठन हुन्छ, व्यवस्थापिका कसरी गठन हुन्छ। नेपालमा संसद 334 सदस्यीय हुन्छ। संसदलाई पनि दुई भागमा बाँडिन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा 275 जना, राष्ट्रिय सभामा 59 जना। 59 जना सदस्यहरू कसरी जान्छन्, 275 जना सदस्यहरू कसरी जान्छन् प्रतिनिधि सभामा, त्यो पनि छुट्याइदिनु पर्यो। प्रतिनिधि सभामा प्रत्यक्षबाट जाने र समानुपातिक तौरबाट जाने सांसदहरू छुट्याइदिनु पर्यो। प्रदेश सङ्घीय सरकारको कुरा मात्र होइन, सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बारेमा मात्र होइन, प्रदेशका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छुट्टै छ, यता स्थानीय तहमा पनि छुट्टै छ। यी सबैका संरचनाहरूको बारेमा स्पष्ट पार्ने काम कक्षा 10 मा हुन्छ र गर्नुपर्छ। हट्याएका आधारमा मात्र होइन, सम्बन्धित ठाउँमा लगेर देखाइदियो भने छर्लङ्ग हुन्थ्यो। तर हामीसँग पुँजीको अभाव छ। नेपालमा राजनीतिक दलको भूमिका, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, रासोपा भन्छौँ हामी, यी दलहरूको भूमिका र जिम्मेवारी के छ त, यसबारेमा पनि हामीले बताइदिनु पर्यो। निर्वाचन प्रक्रिया छ, यसमा नागरिकले खेल्नुपर्ने भूमिका छ। निर्वाचन आयोगको काम कर्तव्य अधिकार, प्रमुख निर्वाचन आयुक्तको काम कर्तव्य अधिकार, जिल्ला निर्वाचन कार्यालयका काम र कर्तव्य अधिकारहरू। अब निर्वाचनमा भाग लिनका लागि मतदाता कति उमेर पुगेको हुनुपर्नेछ, गाउँपालिका अध्यक्ष हुनको लागि, गाउँपालिका उपाध्यक्ष हुनको लागि उम्मेदवार कति वर्षको हुनुपर्छ, राष्ट्रिय सभाको उम्मेदवार हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ, राष्ट्रपति हुनका लागि आवश्यक उमेर कति हो, यस बारेमा चाहिँ निर्वाचन प्रक्रिया र यसमा नागरिकले खेल्नुपर्ने भूमिका बताउन भन्ने टपिक्स अथवा सिकाइ उपलब्धिमा हामीले बानी पारिदिनुपर्छ, स्पष्ट पारिदिनुपर्छ। अनि मानवाधिकारको कुरा छ, मानवाधिकारको अवधारणा बताउन र सचेत रहन, मानिस भएकै कारणले पाउने अधिकार मानवाधिकार, यसका बारेमा पनि हामीले कहाँ मानवाधिकारहरू उल्लङ्घन भएको छ, मानवाधिकारको संरक्षणका लागि को को तयार छन्, मानवाधिकार संरक्षणमा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था निकायको भूमिकाहरू रहेका छन् कि, जस्तो राष्ट्रिय मानवाधिकार आयोग छ नेपालमा, होइन? राष्ट्रिय मानवाधिकार आयोगको संरचना, गठन प्रक्रिया, राष्ट्रिय मानवाधिकार आयोगको आयुक्त कसरी नियुक्त हुन्छ, राष्ट्रिय मानवाधिकार आयोग त संवैधानिक आयोग हो नि, यसका बारेमा पनि विद्यार्थीलाई सुसूचित र परिचित गराउनु पर्दछ। अनि उपभोक्ता अधिकार सम्बन्धी अवधारणा बताउन र सचेत गराउनका लागि पनि बजारमा अथवा व्यापारीहरूले जे जस्तो पनि ल्याउँछन्। यदि व्यापारीहरूले हामीलाई नजाने जो किसिमले ठगे भने गर्ने के, त्यसका बारेमा पनि कानुनी व्यवस्थाहरू छन्। ती व्यवस्थाहरू थाहा पाउनुका लागि पनि यो नागरिक चेतना भन्ने पाठ स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। हाम्रो पृथ्वी भन्ने पाठ एकाइ 6 मा छ। अब एकाइ 6 मा गइसकेपछि एकाइ 6 मा पनि 6वटै पाठ छ, यता 4वटा पाठ छ, यता भने 6वटा पाठ छन्। हुन त अब यो पाठहरू ठुलो सङ्ख्यात्मक रूपमा सानो ठुलो भए पनि पढाउने बेलामा लाग्ने समय चाहिँ समान हो है, किनकि कक्षा 9 मा आइसकेको विद्यार्थीले अक्षांश देशान्तरको परिचय र प्रभाव उल्लेख गर्न। अक्षांश भनेको के हो, कताका रेखालाई अक्षांश भन्ने, कताका रेखालाई देशान्तर भन्ने, देशान्तर रेखाहरू कति हुन्छन्, अक्षांश रेखाहरू कतिवटा हुन्छन्, भूमध्य रेखा अक्षांश रेखा हो कि देशान्तर रेखा हो चिन्नु पर्यो, प्रधान मध्याह्न रेखा अक्षांश हो कि देशान्तर हो चिन्नु पर्यो। अक्षांश रेखाले दूरी देखाउँछ कि समय देखाउँछ भन्ने बारेमा बुझ्नु पर्यो। हो, यी कुराहरू बताउन र बुझाउनका लागि कक्षा 9मा अक्षांश र देशान्तरको परिचय र प्रभावको बारेमा यो पाठ राखेको छ। त्यसै गरी नेपालको धरातलीय स्वरूप र यसको निर्माण प्रक्रिया र विशेषता र प्रभाव बताउन। अब धरातलीय स्वरूप कस्तो छ नेपालको? हिमाल, पहाड, तराई छ। हिमाल, पहाड, तराई मात्र कहाँ हो र? मध्य तराई, तराई, भित्री तराई भनेर भनेको छ। त्यस्तै हिमाल पनि तीन तहमा बाँडेको छ, पहाडलाई पनि तीन तहमा बाँडेको छ। अनि त्यसको निर्माण प्रक्रिया र विशेषताहरू, पहाडमा के के पाइन्छ, जनावरका कुरा गरेको छ, उब्जनीका कुराहरू गरेको छ, यी सबै कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यसै गरी नेपालमा पाइने हावापानीको पहिचान र जनजीवनमा पारेको प्रभावको बारेमा विश्लेषण गर्ने, नेपालमा वनस्पतिको परिचय, प्रकार र महत्त्व बताउने, अनि नेपालको खनिज र जलस्रोतको परिचय र उपयोगको बारेमा बताउने, नेपालमा घट्ने प्रमुख विपद र तिनको न्यूनीकरणका उपायहरू बताउन र व्यवस्थापनका लागि र एसिया, युरोप र अस्ट्रेलिया धरातलीय स्वरूप, हावापानी अनि नक्साको अध्ययन गर्ने बारेमा यसमा हाम्रो पृथ्वी भन्ने पाठमा राखिएको छ। अनि यसमा बढिरहेछ है, 1 2 3 4 5 6 7 8वटा पाठ चाहिँ हाम्रो पृथ्वीमा कक्षा 9मा रहेछ। कक्षा 10मा चाहिँ 1 2 3 4 4वटा मात्र छ है। अब कक्षा यता चाहिँ अक्षांश देशान्तरका बारेमा, धरातलीय स्वरूपका बारेमा, हावापानीका बारेमा, वनस्पतिका बारेमा, खनिजका बारेमा, जलस्रोतका बारेमा 9 कक्षामा सिकाइसकेपछि कक्षा 10मा जाँदाखेरि हावापानीले पार्ने प्रभावहरू के हुन्, त्यसले वनस्पति, जीवजन्तु, मानवीय जनजीवनमा कस्तो प्रभाव पारेको छ त, यो बारेमा हुन्छ। जब एसिया युरोप का बारेमा कक्षा 9मा पढिएको छ, 5वटा महादेश है, महासागर 5, महादेश चाहिँ 7वटा छ। केही चाहिँ 9 कक्षामा, केही चाहिँ कक्षा 10मा पढाइ भइरहेको हुन्छ। कक्षा 10मा जाँदाखेरि हामी उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका महादेशको भौगोलिक अवस्था, सामाजिक आर्थिक क्रियाकलापहरूको बारेमा सिकाउँछौँ। भूकम्पको परिचय दिन्छौँ, यसबाट जोगिने उपायहरूको बारेमा बताउँछौँ, नक्सा उतार्ने विभिन्न विधि र तरिकाहरूका बारेमा, आधुनिक नक्साका बारेमा हामीले बहस गर्छौँ। त्यसै गरी त्यसपछि अब हाम्रो विगत भन्ने बित्तिकै इतिहासलाई कोट्याउनु पर्ने हुन्छ। इतिहास हाम्रो विगत भनेको इतिहास हो, our past, इतिहास। अब इतिहासमा हामीले ऐतिहासिक स्रोतहरूको खोज, अध्ययन एवं त्यसको संरक्षणका उपायहरू अवलम्बन गर्छौँ। इतिहासलाई कसरी खोज्ने, कसरी खोजिएका हुन्, स्रोतहरूको बारेमा कुरा गर्छौँ। बुद्ध जन्मभूमि शाक्यवंशी इतिहासको छोटकरीमा जानकारी दिन्छौँ। लुम्बिनीको रूपन्देही है, बुद्ध जन्मिएको स्थानको बारेमा, शाक्यवंशी तिलौराकोट कपिलवस्तुको बारेमा हामी यसमा सिकाउँछौँ। आफ्नो वंशको महत्त्वपूर्ण पक्षको खोजी र वंशवृक्ष तयार गर्न, जस्तो आफ्नो वंशावली तयार गर्न लगाउँछौँ। नेपालको एकीकरण अभियानमा मुख्य घटनाहरू र त्यसबाट पर्ने प्रभावहरूको बारेमा पृथ्वीनारायण शाहका बारेमा हामी याद गराउँछौँ। नेपाल अङ्ग्रेजी युद्ध, नेपाली वीर वीराङ्गनाहरूको योगदानको समीक्षा गर्न लगाउँछौँ। राणा शासनको उदय एवं अन्त्यका कारणहरू र त्यसले सामाजिक आर्थिक पक्षमा पारेको प्रभावका बारेमा कुरा गर्छौँ। राणा शासन भनेपछि जङ्गबहादुर राणादेखि यता मोहन शमशेरसम्मका सम्पूर्ण कुराहरू बताउनु पर्ने हुन्छ। अनि 1903देखि 2007 सालसम्मका बीचमा भएका सबै घटनाक्रमहरू हामी स्पष्ट पार्छौँ। यसरी हाम्रो विगतलाई कक्षा 9मा सम्झाउँछौँ भने कक्षा 10मा गइसकेपछि राणाकालीन घटनाहरू पनि याद गराउँछौँ, किनकि 2007देखि 46सम्मको घटना, त्यसपछि 46देखि हालसम्मको घटना, प्रथम र दोस्रो विश्वयुद्धका कारण र परिणामहरूको बारेमा, दोस्रो विश्वयुद्धको कारण र परिणामका बारेमा, अनि आफ्नो क्षेत्रका ऐतिहासिक स्थल एवं स्मारकहरूको खोजी पहिचान र संरक्षण गर्नका लागि भनेर हामीले आफू जहाँ छ त्यसका ऐतिहासिक स्थलहरूका बारेमा, जस्तो मन्दिरका, पर्यटकीय क्षेत्रहरूका बारेमा हामी खोजी पहिचान गरी त्यसको बारेमा एउटा प्रतिवेदन तयार गर्न लगाउँछौँ। त्यसै गरी एकाइ 8मा हाम्रा आर्थिक क्रियाकलापहरू छन्। आर्थिक क्रियाकलापहरूमा आर्थिक क्रियाकलाप भन्ने पाठ एकाइबाट हामीले 1, 2, 3, 4, 5वटा पाठ राखेको छ है। आर्थिक क्रियाकलापमा 5वटा पाठ राखेको छ भने कक्षा 10मा 6वटा छ होला। 1, 2, 3, 4, 5, 6वटा पाठ छन्। पाठ धेरै थोरै भए पनि यसमा समय समान लाग्छ है, किनकि कक्षा 9मा केही सम्मरी रूपमा गइन्छ भने कक्षा 10मा विस्तृत रूपमा गइन्छ। कक्षा 10 राष्ट्रिय परीक्षा बोर्डले लिने हो परीक्षा, कक्षा 9 भनेको आन्तरिक मूल्याङ्कन हुन्छ। त्यसकारणले कक्षा आर्थिक क्रियाकलापहरू जस्तो कृषि प्रणाली आधुनिक र परम्परागत र आधुनिक छ। अब परम्परागत भनेको के भन्दाखेरि एउटा व्यक्तिले आफूलाई चाहिने सम्पूर्ण तरकारी खेती, पशुपालन सबै गरेको हुन्छ भने आधुनिकमा कुनै एउटा लसुन खेती ओन्ली जिल्लाभरिलाई पुग्ने गरी लसुन खेती लगाउँछ, त्यो आधुनिक कृषि प्रणाली है। आधुनिक कृषि औजारहरूका बारेमा आउँछ हो। यस परम्परागत र आधुनिक कृषिको महत्त्व विशेषता बताउन र कृषि क्षेत्रमा वा कृषि क्षेत्रको विकास सम्भावनाहरूको खोजी गर्न लगाउँछौँ। उद्योगको परिचय, प्रकार, महत्त्व बताउन र उद्योगका सम्भावनाहरूको पहिचान गर्न, जस्तो उद्योग पनि साना, मझौला, ठुला छन् होइन, लघु भनेको छ, घरेलु भनेको छ, यिनीहरूको बारेमा बताउने हो क्या, प्रकार महत्त्व बताउने हो, उद्योगका सम्भावनाहरू पहिचान गर्ने हो। अनि व्यापारको परिचय, बाह्य व्यापार, आन्तरिक व्यापार, बाह्य व्यापार हुन्छ। अब व्यापारमा पनि धेरै किसिमले परिभाषा गर्न सकिन्छ, यसका महत्त्वहरू बताउनु पर्यो। नेपालमा व्यापारको बजारीकरण र विविधीकरणको एवं व्यापार प्रवर्धनका उपायहरू बताउन, श्रम आय आर्जन र रोजगार एवं उद्यमशीलताको सम्बन्ध प्रस्तुत गर्न कारण यस्ता कुराहरू चाहिँ कक्षा 9मा सिकाइन्छ। 9मा सिकेर जानेको हुनुपर्छ भनिएको छ। र कक्षा 10मा ती विद्यार्थीहरू गए भने ऊर्जाको महत्त्व र सम्भावना बताउन भनेको छ एवं ऊर्जा र आर्थिक विकासको अन्तर सम्बन्धको पहिचान गर्न, नेपालमा पर्यटनको महत्त्व, सम्भावना र प्रवर्धनको उपायहरू व्याख्या गर्न, रोजगारीको परिचय र प्रकार, यसले पारेका प्रभावहरूको खोजी गर्न र वित्तीय शिक्षा र वित्तीय उपकरणहरूसँग परिचित हुन पनि महत्त्व बोध गर्न यसले सिकाएको छ। करको परिचय, प्रकार र महत्त्व उल्लेख गर्न र कर तिर्ने कार्यलाई नागरिक दायित्वका रूपमा आत्मसात गर्न र आवधिक योजनाको परिचय दिन, जस्तो आवधिक योजना भनेको 2013 सालबाट सुरु भएको योजनाहरू अहिलेको 16औं योजना चलिरहेको छ। चालु आवधिक योजनाको लक्ष्य र कार्यक्रमसँग परिचित हुन भनेको छ। अहिले 16 योजना छ। 16 योजनाको सोच के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि हो। यो बारेमा परिचित हुन हामीले 9 पाठ 9मा गएपछि कक्षा 9 को एकाइ 9मा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने पाठ छ। एकाइ छ, पाठ होइन, एकाइ छ। यस अन्तर्गत, यस एकाइ अन्तर्गत पनि हामीसँग 1 2 3 4 5वटा पाठ छन्। यता भने 10 कक्षामा 1 2 3 4 5 6वटा पाठ छन्। 10मा 6, 9मा चाहिँ 5वटा पाठ छन् है। अब कक्षा 9मा चाहिँ दात्री राष्ट्र र संस्थाहरूसँगको सम्बन्ध र सहयोगको अवस्थाबारे परिचित गराउँछौँ। संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका, संयुक्त राष्ट्र सङ्घमा नेपालले के के गर्यो त, अनि सार्क र युरोपियन युनियनका बारेमा परिचय पनि दिन्छौँ। सूचना तथा सञ्चार प्रविधिका स्रोत एवं सामग्रीको परिचय दिन र प्रभावकारी उपयोग एवं सावधानी अपनाउन विश्वमा घटेका मुख्य समसामयिक घटनाहरूसँग पनि हामी परिचित गराउँछौँ। र कक्षा 10मा गइसकेपछि परराष्ट्र नीतिका र पञ्चशीलका सिद्धान्तहरूको बारेमा परिचित गराउँछौँ। संयुक्त राष्ट्र सङ्घका अङ्ग र यसका कार्यहरूका बारेमा विस्तृत चर्चा गर्छौँ। संयुक्त राष्ट्र सङ्घमा महासभा हुन्छ, सचिवालय हुन्छ, जिम्मा जमानी परिषद हुन्छ, आर्थिक तथा सामाजिक परिषद हुन्छ। यी कुराहरूका बारेमा हामी चर्चा गर्छौँ। यी अङ्गहरूका बारेमा जानकारी दिन्छौँ। महासभामा कसरी सदस्यहरू जान्छन् त, प्रत्येक देशबाट एक एकजनाका दरले 193जना त जानै पर्यो, तर 5जना को टिम पनि जान सक्छ। प्रत्येक देशबाट 5जना जान पाउँछ, तर मतदान एकजनाको हुन्छ भन्ने कुराहरू छ। यस्ता कुराहरू हामी बताउँछौँ। सुरक्षा परिषदमा 15 देशहरू सदस्य हुन्छन्, 10जना अस्थायी, 5जना स्थायी हुन्छन् र स्थायी 5वटा चाहिँ एबिसीएफआर भनेर हामी भन्छौँ। यिनीहरूले चाहिँ के गर्छ भने भिटो प्रयोग गर्न पाउँछ, निषेधाधिकार हुन्छ। 14वटा राष्ट्रहरू एकतिर भएर पनि पास गर्न सक्दैन एउटा स्थायी सदस्य राष्ट्रले not of dissent गर्यो भने, निषेध गर्यो भने त्यो भयो। संयुक्त राष्ट्र सङ्घको यस्ता कुराहरू हामी बताउँछौँ। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू 15वटा लेखिएको छ किताबमा, 17वटा छ कहीँ कतै। नेपालको सम्बन्ध र सहयोगको खोजका बारेमा हामी बताउँछौँ। यिनसँगको इन्टर रिलेसनसिप र यसमा कहिले सदस्यता लियो र यिनीहरूको भूमिका के हो भन्ने बारेमा पनि हामी यस बारेमा चर्चा परिचर्चा गर्छौँ। स्थानीयकरण र विश्वव्यापीकरणको अवधारणा र महत्त्व स्पष्ट पार्छौँ। सूचना तथा सञ्चार प्रविधिका र सामाजिक सञ्जालको प्रयोग, सामाजिक सञ्जाल फेसबुक, टिकटक, त्यसपछि इन्स्टाग्राम, यिनीहरूका बारेमा पनि हामीले यसबाट बच्ने उपायहरू, पासवर्ड स्ट्रङ राख्नु पर्यो है, सबैले थाहा पाउने पासवर्ड राख्नु भएन। हरेक कुराहरूका बारेमा हामी जानकार गराउँछौँ, सचेत गराउँछौँ, एलर्ट गराउँछौँ है। अनि विश्वमा घटेका समसामयिक घटनाहरूका बारेमा, आफ्नै जीवनमा घटेका घटनाहरूका बारेमा पनि हामी सुनाएर उनीहरूलाई चाहिँ ए यसो गर्नु हुँदैन है भन्ने प्रभाव छोड्न सक्छौँ। र लास्टमा एकाइ 10मा छ जनसङ्ख्या वा परिचय र व्यवस्थापन भनेको छ। यसमा चाहिँ कक्षा 9मा 4, कक्षा 10मा 4 गरी 8वटा पाठहरू छन्। जनसाङ्ख्यिकीको तत्त्वहरू उल्लेख गर्न र नेपालमा जनसङ्ख्या परिवर्तनका प्रभाव पार्ने तत्त्वहरूको सूची तयार गर्न भनिन्छ। जस्तो यो भूगोलले प्रभाव पार्छ होइन, हरेक कुराले प्रभाव पार्ने तत्त्वहरूको बारेमा यहाँ कुरा गर्छौँ। बसाइसराईका कारण र अवसरहरू पहिल्याउन, जनसङ्ख्या वृद्धिका कारण असरहरू व्यवस्थापनका उपायहरू प्रस्तुत गर्न, पारिवारिक स्वास्थ्य र हेरचाहको परिचय र महत्त्व दिने। किताबमा हेरेर पनि खोज है भन्यो भने यो फेला पर्छ। र यदि भेटाएन भने किताबमा भएका कुराहरू अलि बुझ्न अप्ठ्यारो लाग्यो भने हामीले आफ्नै किसिमले बताउनुपर्छ। र कक्षा 10मा गयो भने नेपालको जनसङ्ख्याको बनोट र वितरणको अवस्था, यो 2078को जनसङ्ख्याको डाटाहरू राखिएको छ। पारिवारिक योजनाको अवधारणा, गुणस्तरीय जीवन बिचको अन्तर्सम्बन्ध उल्लेख गर्न, जनसङ्ख्या र वातावरण बिचको अन्तर्सम्बन्ध पहिचान गर्न, विश्वमा जनसङ्ख्याको अवस्था र वृद्धि दरको प्रवृत्ति पहिचान गर्न र वृद्धि दरको नेपालसँग तुलना गर्न पनि हामीले यस एकाइमा राखिएको हो। अब यहाँ चाहिँ के छ भने विषयका कुराहरू मैले गरेँ, एकाइका कुराहरू मैले गरेँ, विषयका कुरा पनि मैले गरेँ, तर सहजीकरण कसरी गर्ने त? अब प्रश्नहरू के के आउन सक्छन् त? सम्भावित मूल्याङ्कन प्रक्रियाहरू पनि यहाँ छन्। र जस्तो यहाँ चाहिँ अझ हामी र हाम्रो समाजलाई 8वटा घन्टी चाहिन्छ, 8वटा घन्टी चाहिन्छ हामी र हाम्रो समाजलाई। त्यसै गरी कसलाई कति घन्टी चाहिन्छ भनेर सबै छुट्याइदिएको छ है। यसरी छुट्याएर सोध्न सक्ने प्रश्नहरू पनि त्यही छ यसमा। यसलाई चाहिँ प्रिन्ट गरेर राख्न सकिन्छ। यसमा भन्ने भएका प्रश्नहरू सबै कण्ठस्थ पार्ने हो भने किताबमा त हुँदैन, यो पाठ्यक्रम हो है, यो विद्यार्थीलाई दिइँदैन, शिक्षकसँग हुन्छ। हेर्न सक्ने विद्यार्थीहरूले हेर्न पनि सक्छ। तर 212 पेजबाट 283सम्म गएको यो पाना धेरै नै छ है। अब यो विस्तृतीकरणका बारेमा मैले हेरिनँ। यो विस्तृतीकरण अलिक बढी व्याख्या गरेको है। विस्तृतीकरण भनेको विस्तृत रूपमा लेखेको हो। अब यहाँ नागरिक कर्तव्य भनेको के हो, अब यसको जवाफहरू दिनु पर्यो। अनि हाम्रा पारिवारिक दायित्वहरूको सूची तयार पार्नुहोस्। यहाँ सम्भावित मूल्याङ्कन प्रक्रिया सहजीकरण गर्ने प्रक्रियाहरू यहाँ राखेको छ। अनि ती कुराहरूलाई हामीले आफै मनन गरेर कक्षा कोठामा प्रवेश गर्ने हो। बिना तयारी, बिना आकर्षक शिक्षण सामग्रीका साथ कक्षा कोठामा गयो भने कक्षा हल्ला हुन्छ, ए मेरो पिरियडमा त हल्ला मात्रै भयो भन्ने शब्द निकाल्न विवश हुने अवस्था हुन्छ। तसर्थ पूर्व तयारीका साथ शैक्षिक विविधता, शिक्षण सामग्रीको पर्याप्तता र रोचकपूर्ण अतिरिक्त सिपका साथ गयो भने कक्षा कोठा रोमाञ्चकारी बन्छ, रमाइलो बन्छ, विद्यार्थीले राम्रोसँग सिक्छ भन्ने मेरो बुझाइ हो है। र अन्तमा यस विस्तृतीकरण भनेको धेरै छ, किनकि सबै पाठ कसरी पढाउने भनेर सबै कुरा खोलिएको छ यसमा। यो भनेको पाठ्यक्रम हो, यो विद्यार्थीसँग हुँदैन, विद्यार्थीसँग हुने पाठ्य पुस्तक हो, हामीसँग हुने पाठ्यक्रम हो है। अब अन्त्यमा यो पाठ्यक्रमका बारेमा मैले यो पाठलाई यति समय लाएर पढाउनु है भनेर पनि भनेको हुन्छ, त्यहीँ लेखेको हुन्छ। सोही समय सीमाभित्र सक्यो भने किताब समयमै सकिन्छ, यदि सकिएन पछि पर्यो, विद्यालयका विविध गतिविधि, विद्यालय बन्द हुने कारणहरू अथवा भवितव्यहरू आइपरेमा पाठ्यपुस्तक नसकिन पनि सक्छ। त्यस्तो निर्विकल्प बिदाका समयमा पनि विद्यालय खोल्नुपर्ने अवस्था आउँछ। र यहाँ अन्तमा यो मैले सामाजिक सञ्जालमा पनि राखेको छु, एकाइगत पाठ्यभार वितरण भनेर। हामी र हाम्रो समाजलाई 8 घन्टी चाहिन्छ, विकास र विकासका पूर्वाधारलाई 10 घन्टी चाहिन्छ, हाम्रा सामाजिक मूल्य मान्यतालाई 14 घन्टी, सामाजिक समस्या र समाधानलाई 12 घन्टी, नागरिक चेतनालाई 18 घन्टी, हाम्रो पृथ्वीलाई 18 घन्टी, हाम्रो विगतलाई 14 घन्टी, हाम्रा आर्थिक क्रियाकलापलाई 15 घन्टी, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगलाई 11 घन्टी र जनसङ्ख्या र यसको व्यवस्थापनलाई 8 घन्टी गरी 128 वार्षिक कार्यघण्टा राखिएको छ है। अनि सम्भावित परियोजना कार्यहरू पनि राखेको छ। परियोजना कार्यहरू के के गराउन सकिन्छ विद्यार्थीहरूलाई बाहिरमा, यसमा 25 पूर्णाङ्कको नम्बर दिने हकमा मानेमा यो राखिएको हो। यसबारेमा पनि मैले बोलिनँ, किनकि यस्ता क्रियाकलापहरू हामी शिक्षकले परिवर्तन गरेर पनि शिक्षण गर्न सक्छौँ। र आन्तरिक मूल्याङ्कनमा सहभागिता, कक्षामा उपस्थिति र सिकाइ सहभागिता भनेको छ। यदि 75% हाजिरी छैन भने त्यो विद्यार्थी परीक्षामा पास हुन सक्दैन, सिधै जाने पनि फेल, त्यो चाहिँ नियम हो। प्रयोगात्मक परियोजना कार्यका लागि 16, सहभागिताका लागि उपस्थिति र सिकाइ सहभागिता 3, उपस्थिति र सिकाइ सहभागिता उपस्थिति भयो भने 3 नम्बर त आउँछ, नम्बर कति थोरै हो भन्ला, तर 75% हाजिर भएन भने सिधै फेल हो। अनि तर प्रयोगात्मक परियोजना कार्य 16 त्रैमासिक परीक्षाबाट 6 गरी हामीले 25 पूर्णाङ्कको नम्बर हामीले पठाइदिन्छौँ यहाँबाट, र 75 पूर्णाङ्क चाहिँ बाह्य परीक्षा हुने व्यवस्था छ। यसरी सोद्धा शैक्षिक सत्रको सुरुदेखि पढाइ भएका सबै पाठहरूबाट समेटिएको हुनुपर्छ। ज्ञान, बोध, प्रयोग र उच्च दक्षतामा आधारित हुनेछन्। अनि पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य अनुरूप विद्यार्थीले ज्ञान, सिप, अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरी त्यसका आधारमा सिकाइ स्तरको प्रमाणीकरण गरिन्छ। अन्तिम परीक्षाका प्रश्नपत्र र पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विशिष्टीकरण तालिकालाई आधार मानी तयार गर्नुपर्छ। विशिष्टीकरण तालिका अर्को एपिसोडमा प्रस्तुत गर्नेछु। आजलाई यति नै। सामाजिक अध्ययन कक्षा 9-10 को पाठ्यक्रम सरसर्ती प्रस्तुत गरेँ, योभन्दा बढी अरू केही पनि छैन। यो बिचमा सिकाइ सहजीकरण क्रियाकलाप को बारेमा थोरै रहेछ, म प्रस्तुत गर्न चाहेँ है त। यस विषयको पाठ्यक्रमले विभिन्न सामाजिक विज्ञानका विषयवस्तुलाई समेटेर आफूलाई समृद्ध बनाएको छ। यसमा उल्लेख गरिएका विषयवस्तुहरूको सिकाइ सहजीकरणमा सबै क्षेत्रलाई समान महत्त्व दिनुपर्ने हुन्छ। यस सम्बन्धित विषयवस्तुको एकीकृत रूपमा अध्ययन गराई विषयवस्तुको ज्ञान, सिप र धारणा र मूल्यको विकास गराउनु पर्दछ। यस विषयले क्रियाकलापमा आधारित व्यावहारिक सिकाइलाई महत्त्व दिने हुँदा कक्षाभित्र वा बाहिर आफ्ना गाउँ टोल समुदायहरूसँग सम्बन्ध राखी क्रियाकलापहरू गराउनु पर्दछ। सिकाइ सहजीकरण गर्दा घोक्ने, कण्ठ गराउने शिक्षण पद्धतिलाई निरुत्साहित गरी खोज अन्वेषण वा गरेर सिक्ने वातावरण तयार गरिदिनुपर्छ, जसले सिकेका कुराहरूलाई सृजनात्मक र विश्लेषणात्मक विश्लेषण गर्ने प्रतिभाको विकास गर्न प्रोत्साहित गरोस्। सामाजिक अध्ययनले विद्यार्थीका विभिन्न सिर्जनाहरू जस्तै कथा, कविता, नाटक, समाचार, चिठी, सम्पादकीय, गीत, प्रतिवेदन, रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र, तालिका, तस्बिर, नक्सा, चित्र मार्फत भाव अभिव्यक्त गरून् भन्ने लक्ष्य राखेको छ। यी सबै सिपहरूको विकास गर्न विद्यार्थीहरूलाई आफ्ना रुचि अनुसारका सिपहरूको विकास गर्न प्रोत्साहित गर्नुपर्छ। यसका निम्ति शिक्षकद्वारा निर्मित वार्षिक शैक्षणिक कार्ययोजना, त्रैमासिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजनाको ठूलो भूमिका रहन्छ। विद्यार्थीलाई क्रियाकलापमा आधारित गरी गरेर सिक्ने वातावरण र अवसर तयार गर्नुपर्छ भन्ने सोच र चिन्तनको अभिवृद्धि गराउनु नै यसको मूल लक्ष्य हो। यो विषय अध्यापन गर्दा प्रयोग गर्न सकिने केही सम्भावित विधिहरू तल दिएका छन्, तर यी नमुना मात्र भएकाले शिक्षकले परिस्थिति अनुकूल विधिहरू छनौट गरी सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्छ। यी सिपहरूको विकासका लागि विद्यार्थीहरूलाई एकै खालको सहजीकरण सम्भव नहुन पनि सक्छ। त्यसैले विद्यार्थीहरूलाई बहुबौद्धिकताका सिद्धान्त अनुरूप रुचि र क्षमता अनुसारका ज्ञान, सिप र एवं मूल्यहरूको विकास गर्न क्रियाकलापहरू विविधता ल्याउनु पर्छ। यसका निम्ति योजनाबद्ध सिकाइ सहजीकरणको ठूलो भूमिका रहन्छ। विद्यार्थीहरूलाई गर र सिक भन्ने धारणाको अभिवृद्धि गराउनु सामाजिक अध्ययन विषयको मूल लक्ष्य हो। किशोर किशोरी आफैले गरेर सिकेका कुरामा विश्वास गर्छन्। मनमा विश्वास जागेपछि उक्त सिकाइले व्यवहारमा सुधार ल्याउँछ। त्यसैले सामाजिक अध्ययन विषयको सिकाइ सहजीकरण गर्दा विभिन्न प्रकारका विद्यार्थी केन्द्रित शिक्षण विधिहरू प्रयोग गर्नुपर्छ, जस्तै प्रश्नोत्तर, प्रदर्शन, समस्या समाधान, छलफल, अवलोकन, सोधखोज, अभिनय, परियोजना प्रयोग, स्थलगत भ्रमण, घटना अध्ययन, समालोचनात्मक चिन्तन, सामुदायिक कार्य आदि। समालोचनात्मक चिन्तन सिप विधि पछिल्लो समयमा विकास गरिएको विधिका रूपमा लिइन्छ। यस अन्तर्गत मस्तिष्क मन्थन, सङ्गठित सिंहावलोकन, जिक्स र शब्दार्थ चित्र, जोडीमा पढाइ, जोडीमा सारांश, द्रुत लेखन, मान्यता जस्ता सिकाइ रणनीतिहरू आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। जुनसुकै क्रियाकलाप गराउँदा पनि विद्यार्थी केन्द्रित हुनु आवश्यक छ। अध्यापन गर्दा विद्यार्थीहरूको सहभागितालाई प्रोत्साहित गर्नुपर्छ। विद्यार्थी आफैलाई कुनै कुनै समस्या समाधान गर्न गाह्रो तथा अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अवस्थामा मात्र कमी कमजोरीहरूलाई राम्ररी केलाई शिक्षकद्वारा सहयोग पुर्याई समाधान गरिदिनुपर्छ भनिएको छ। इतिश्री आजका लागि यो एपिसोड सामाजिक अध्ययनको पाठ्यक्रम अन्त्य गर्छु। धन्यवाद। सामाजिक पाठ्यक्रम।